दर्शकवृन्द नमस्कार, यो जय होस् टेलिभिजन हो। हामी तपाईहरूलाई यस टेलिभिजन मार्फत प्रत्येक दिन विभिन्न स्थानमा भएको सकारात्मक कार्यहरू र यो सँगै जोडिएको धेरै बिरामीहरूको आशा र विश्वासको बारेमा कुराकानी गर्छौँ। हाम्रो कार्यक्रम जय होस् टेलिभिजन युट्युब, टिकटक र हाम्रो पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। जय होस् टेलिभिजनको आजको विशेष धार्मिक र सामाजिक कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। प्राणनाथ माइती वृद्ध आश्रम पनौती क्षेत्रमा अवस्थित एक मानव सेवामूलक संस्था हो, जहाँ जीवनको उत्तरार्धमा एक्लोपन, अशक्तता वा असहायको अभाव भोगिरहेका बुबा आमाहरूलाई सुरक्षित आश्रय, माया र सम्मान प्रदान गर्ने गरिन्छ। यस आश्रमले वृद्धहरूलाई केवल बसोबासको सुविधा मात्र गरेको छैन, घर जस्तै वातावरण, आत्मीय व्यवहार र मानवीय संवेदनाको अनुभूति गराउँदै आएको छ। आश्रममा बसोबास गर्ने ज्येष्ठ नागरिकहरूको दैनिक खानपान, स्वास्थ्य हेरचाह, सरसफाई तथा मानसिक शान्तिमा समेत विशेष ध्यान दिने गरिएको छ। उनीहरूको शारीरिक अवस्था अनुसार उपचार, औषधि र स्याहार सुसारको व्यवस्था गरिनुका साथै धार्मिक, आध्यात्मिक गतिविधिहरू मार्फत मनोबल उच्च राख्ने प्रयास पनि गरिरहेको छ। यसले गर्दा बुबा आमाहरूको जीवनको अन्तिम चरणसम्म पनि सम्मानपूर्वक बाँच्न सहयोग पुर्याउने गर्दछ। प्राणनाथ माइती वृद्ध आश्रम केवल संस्था मात्रै होइन, माइती घर जस्तै भावना बोकेको संस्था पनि हो, जहाँ प्रत्येक वृद्धलाई परिवारको सदस्य झैँ माया गरिन्छ। समाजका सहयोगी हात, दाता तथा विभिन्न सङ्घ संस्थाको सहकार्यमा आश्रमले निरन्तर सेवा प्रदान गर्दै आएको छ। यसले समाजमा वृद्धप्रतिको दायित्व, संस्कार र मानवीय मूल्यलाई जोगाइराख्न थप महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। जय होस् टेलिभिजनको सामाजिक उत्तरदायित्व अन्तर्गत विशेष सेवा कार्यक्रम पनि सम्पन्न भएको छ। कार्यक्रममा जय होस् टिभीको टिम उपस्थित भई आश्रममा आश्रित बुबा आमाहरूलाई लक्षित गरी खाद्यान्न, फलफूल, तेल, पूजा सामग्री तथा आयुर्वेदिक औषधि वितरण गरिएको छ। कार्यक्रमको क्रममा वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकहरूसँग प्रत्यक्ष भेटघाट गर्दै उनीहरूको स्वास्थ्य अवस्था, दैनिकी र आवश्यकताबारे जानकारी लिइएको थियो। त्यसपछि बुबा आमाहरूको दीर्घायु, स्वास्थ्य लाभ र मानसिक शान्तिका लागि पूजा आराधना समेत गरिएको थियो। साथै उमेरसँगै देखिने विभिन्न शारीरिक समस्याहरूलाई मध्यनजर गर्दै आयुर्वेदिक उपचार पद्धतिमा आधारित रहेर औषधिहरू निशुल्क रूपमा प्रदान गरिएको थियो। जय होस् टेलिभिजनले समाजका असहाय, वृद्ध तथा सेवाको खाँचोमा रहेका व्यक्तिहरूका लागि निरन्तर यस्ता मानवीय र सेवामूलक कार्यक्रमहरू गर्दै आएको छ। आगामी दिनहरूमा पनि देशका विभिन्न स्थानमा यस्तै सहयोगात्मक अभियानलाई निरन्तरता दिने प्रतिबद्धता समेत व्यक्त गरेको छ। कार्यक्रमबाट आश्रममा बसोबास गर्दै आएका बुबा आमाहरूले खुसी व्यक्त गर्दै जय होस् टेलिभिजनप्रति धन्यवाद तथा आशीर्वाद व्यक्त गरेका थिए। समाजमा वृद्धप्रति सम्मान, सेवा र सहानुभूतिको सन्देश प्रवाह गर्ने उद्देश्यले गरिएको यो कार्यक्रम स्थानीय स्तरमा पनि प्रशंसनीय बनेको छ। तपाईँ वा तपाईँका परिवारजनमा कुनै पनि स्वास्थ्य बिगार वा ग्रह सम्बन्धी समस्या छ भने आजै सम्पर्क गर्नुहोस्। हामी सधैँ तपाईँको साथमा छौँ। सम्पर्क चुनीखेल, बुढानीलकण्ठ 13, काठमाडौँ। सम्पर्क नम्बर 9851417736, 014371447। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी भोलि फेरि यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हवस् त, नमस्कार।